अर्ली वार्निङका कुराहरू ग्रासरुट लेभलसम्म, आम नागरिक तहसम्म एट अ टाइम पुर्याउन नसकेको अवस्थामा चाहिँ पक्कै पनि समयमा सूचना प्रवाह गर्न नसकेको कारणले गर्दाखेरि हामीले चाहे अनुरूपको क्षतिलाई न्यूनीकरण गर्न अत्यन्तै कठिनाइ भइरहेको छ। यसको साथसाथै हामीले देख्यौँ, पछिल्लो हाम्रो यो रसुवाको घटनाबाट पनि स्पष्ट भइसकेको छ कि अहिले यो पूर्व सूचना प्रणाली भनेको एउटा देशसँग मात्रै नभएर छिमेकी मुलुकहरूसँग पनि जोडिएको विषयवस्तु हो। एउटा देशमा आएको विपदले त्यसको प्रभाव स्वरूप अर्को देशलाई पनि प्रभावित पारिरहेको छ। देख्छौँ हामी, त्यो रसुवाको घटना हामीसँग प्रत्यक्ष त्यो उदाहरणको रूपमा छ। त्यसै कारणले गर्दाखेरि यस्तो अवस्थामा अन्तर्देशीय पूर्व सूचना प्रणालीहरूलाई पनि स्ट्रेन्थेन गर्दै लान अत्यन्तै आवश्यक देखिन्छ।